स्याङ्जा जिल्लाको बिरुवा गाउँपालिका 6 लामा खेतमा शनिबार दिउँसो पहिरोमा पुरिएर 3 जनाको मृत्यु भएको छ। पहिरोले पुरिएर बिरुवा गाउँपालिका 6 माझकोटका 67 वर्षीय हरिमाया शर्मा, सोही स्थानका 71 वर्षीय माधव शर्मा र 65 वर्षीय गुहेश्वरी शर्माको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता इन्द्रबहादुर राणाले बताउनु भएको छ। पहिरोको जोखिममा रहेको आफ्नो घरबाट सुरक्षित स्थानमा गएका उनीहरूको पुरिएर ज्यान गएको हो। उनीहरूको घर नजिक शनिबार बिहान पहिरो खसेको थियो। बिरुवा 6का वडा अध्यक्ष कृष्णबहादुर छेत्रीका अनुसार पहिरोको जोखिम नभएको ठानेर सुरक्षित भनेर राखिएको ठाउँमा दिउँसो पहिरो खसेर घर पुरिँदा उनीहरूको मृत्यु भएको हो। उक्त पहिरोमा परी 5 जना घाइते भएका छन्। उनीहरूको स्थानीयवासी र बिरुवा प्रहरी चौकीको टोलीले उद्धार गरेको थियो। शुक्रबार साँझदेखि परेको वर्षा शनिबार दिनभर नै रोकिएन। शनिबार दिउँसो पहिरोले घर बगाउँदा उता स्याङ्जाको भिरकोट नगरपालिका 5 सोरेक मल्लगाउँ जिमिरेमा 75 वर्षीय खेमकुमारी मल्ल बेपत्ता हुनुभएको छ। पहिरोले घर बगाउँदा खेमकुमारी मल्ल बेपत्ता हुनुभएको हो। खेमकुमारीकी बुहारीले भने भागेर ज्यान जोगाउन सफल हुनुभएको छ। हिजो खोजी कार्य गर्दा नभेटिएपछि आज बिहानैदेखि डोजर लगाएर खोज्ने बताइएको छ। यसैगरी खेमकुमारीको छिमेकीको गोठ बगाउँदा 2 भैँसी र 13 भन्दा बढी बाख्रा पनि बेपत्ता भएको स्थानीयले जानकारी दिएका छन्। उता पर्वतमा पनि पहिरोले 2 जनाको ज्यान लिएको छ। गोठमा बाँधेको पशु चौपाई जोगाउन खोज्दा पहिरोमा परेर 2 जनाको ज्यान गएको हो। फलेवास नगरपालिका 1 कार्किनेटामा गोठमाथिबाट खसेको पहिरोमा परेर 40 वर्षीय झलक प्रसाद शर्मा र स्याङ्जाको आँधीखोला गाउँपालिका 3 का 33 वर्षीय तुलसी प्रसाद शर्माको मृत्यु भएको हो। तुलसी प्रसाद झलकको आफन्त हुन्। पहिरोमा पुरिएर बेपत्ता दुवैजनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख डीएसपी खुमलाल भूषालले जानकारी दिनुभएको छ। तनहुँमा पनि पहिरोमा परेर एकजनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। शुक्ला गण्डकी नगरपालिका 7 काउरेमा पहिरोले घर पुरिएर 3 जना बेपत्ता भएका थिए। बेपत्ता मध्ये हिरा नेपालीको शव फेला परेको इलाका प्रहरी कार्यालय बेलचौताराका प्रहरी निरीक्षक गणेश सुवेदीले जानकारी दिनुभएको छ। अनिसा बास्तोला र श्याम भण्डारी बेपत्ता रहनु भएको छ।